ल म्याम, ओम शान्ति, शान्तिका साथ हामी वृक्षारोपणमा छौँ।
यो बोट बिरुवा हराभरा हुनेछ, फुल्नेछ, फल्नेछ। त्यस्तै प्रकारले हाम्रो जीवन पनि सदैव उमङ्ग उत्साहले हराभरा होस्, यो शुभभावना शुभकामना दिँदै यो बिरुवालाई चाहिँ हामी जल दिइरहेका छौँ। यो बिरुवा बचोस्, यसको जसरी हामीले संरक्षण गर्नेछौँ, हामी सबैको बिरुवा संरक्षण गर्नु हामी सबैको एउटा दायित्व पनि हो। र यसलाई हामी जसरी आज एउटा उमङ्ग उत्साहले यो बोट बिरुवा रोप्नको लागि हामी आएका छौँ भने यसको मल जल र यसको गोडमेल गर्नको लागि पनि यसै गरी एउटा उमङ्ग उत्साहले हामी सबैले आएर गऱ्यौँ भने पक्कै पनि यो बोट बिरुवाहरू हुर्किनेछन्, बढ्नेछन् र हामीलाई यसले चाहिँ ठुलो सहयोग पुर्याउनेछ भन्ने आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। ओम शान्ति।
यो चाहिँ सबै हजुरहरूकै श्रेय, सबै जनताको सबैको साथ सहयोगले सफल भएको हो। यहाँहरूले नै मलाई अगाडि बढ्न प्रेरित गरिरहनु भएको छ। एकदम आभारी छु। हार्दिक धन्यवाद। कार्यक्रम गर्दै आएका थियौँ र पछिल्ला दिनमा जलवायु परिवर्तनको असरका कारण देखिएको जुन बढ्दो तापक्रम छ, अनावृष्टि, अतिवृष्टि, बाढी, पहिरो, भुइँचालो, कटान, नदी कटानहरू आदिका कारण चाहिँ यस वर्ष पनि नेपाली जनताले ठुलो विपत्ति सामना गर्नु परेको छ। त्यसैले हामीले चाहिँ हामी निकायमा छैनौँ, हामीले के गर्छौँ, हामीले इच्छा शक्ति छ भने हामीले जुनसुकै काम गर्दाखेरि पनि हामीलाई कुनै कुराले बाधा व्यवधान गर्दैन। त्यसैले इच्छा शक्ति नै ठुलो कुरा हो भन्ने बुझाइका साथ हामी अगाडि बढिरहेका छौँ।
गोडमेल मात्रै गर्यो भने यो पक्कै पनि बाँच्नेछ। यो बाँच्नु भनेको हामी बाँच्नु हो।